नमस्कार। आज म यस्तो एउटा शक्तिशाली राशि, जुन राशिको लागि 2083 साल चमत्कारिक परिवर्तनहरूको राजयोग प्राप्त हुँदैछन्, त्यस्ता राजयोगहरू मिल्दैछन् जुन कालपुरुषको दशौं राशि अर्थात् मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, 2083 साल सम्भवतः तपाईँको लागि 13-14 वर्ष पछाडिकै सबैभन्दा बढी शक्तिशाली राजयोग पाउनुभएको, त्यो पनि महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्ने राशिमा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँहरू हो। तपाईँहरूको लागि 2083 साल के कस्ता खालका परिवर्तनहरू केवल जीवनमा तपाईँले पाउनुहुनेछ त? 2083 साल तपाईँको लागि वैदेशिक सम्बन्ध, यहाँको लागि र जागिर सम्बन्धी, भाग्य भविष्यसँग सम्बन्धित, मान सम्मानसँग सम्बन्धित, धन सम्पत्तिसँग सम्बन्धित, बोली वचनसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित, प्रेम प्रसङ्ग रिलेसन र यहाँको लागि शिक्षा क्षेत्र, सन्तान सुख, व्यापार व्यवसाय, रोग व्याधहरू, यहाँको लागि गएर शुभ कलरहरू, यहाँ त्यसै गरी यहाँको लागि गएर कुन ग्रह देव देवताको पूजाहरू गर्न उपयुक्त हुन्छ, कुन मन्त्र जप्न उपयुक्त हुन्छ, कुन कलर सबैभन्दा बढी शुभ रहन्छ, सम्पूर्ण प्रकारको जानकारी केवल तपाईँको लागि बताउन चाहन्छु। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला र सँगै रहिरहेको सब्सक्राइबको बटनमा पनि तपाईँले सब्सक्राइब गरिदिनु होला तपाईँ नयाँ हुनुहुन्छ भने। र यो च्यानललाई तपाईँले बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्, एउटा कमेन्ट जरुर राखिदिनु, यो अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि यहाँलाई ग्रहले बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ। दिनको सिनारी कस्तो हुनुपर्छ भन्ने कुराहरू बिहानले पूर्व निर्धारित फिक्स रहने भएको हुनाले तपाईँको लागि 2083 साल त्यस्तो सफलताहरू पाउने हो, त्यस्ता महत्त्वपूर्ण योगहरू तपाईँलाई बनिरहेको छ। हुन त 2083 सालमा नयाँ वर्षको एउटा प्रतिनिधित्व कसरी जुन यसले प्रतिनिधित्व गर्दछ त भन्दा, जब सूर्य ग्रह मीन राशिबाट बिदा लिएर मेष राशिमा प्रवेश गर्दछ, अर्थात् भनेको मेष राशिबाट सूर्यले आफ्नो यात्रा तय गर्दै जाने क्रममा फेरि पुनः मीन राशिबाट मेष राशिमा जुन प्रवेश गर्ने जुन एउटा ग्रहको बाउन्ड्री र त्यो समय अवधि हुन्छ त्यो नै नयाँ वर्ष हो। त्यहाँबाट तपाईँको लागि नयाँ वर्ष 2083 साल कस्तो रहन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण ढङ्गबाट ग्रहको क्यालकुलेसन गरिन्छ। त्यसैले महत्त्वपूर्ण समयपछि बनिरहेको परिस्थिति छ तपाईँहरूको लागि। 2083 सालसम्म त तपाईँले आफन्त, नातागोता, धन सम्पत्ति यी सबै प्रकारका विषयवस्तुमा तपाईँले नजिकबाट बसेर तपाईँ निहाल्न सक्ने एउटा त्यस्तो प्रकारको एउटा दिव्य चक्षु ज्ञान तपाईँमा प्राप्त रहनेवाला छ। त्यसैले हुन त यहाँको लागि तपाईँको राशिको स्वामी शनि ग्रह हो र शनि ग्रह 2083 सालमा वक्री पनि छ र बृहस्पति ग्रह यहाँको लागि गएर वक्री पनि छ, बृहस्पति ग्रह पनि वक्री छ। बृहस्पति ग्रह अतिचार पनि गर्छ होइन, र त्यो कारणले गर्दा जीवनमा धेरै अर्थपूर्ण तरिकाले हेरिन्छ। तपाईँको लागि 2083 साल सम्भवतः जग्गा जमिन धन सम्पत्ति अपार जोडिन सक्ने योगमा तपाईँलाई परिँदैछ। त्यसैले वैशाख महिना तपाईँलाई यति उत्कृष्टको महिना छ, किन भन्दाखेरि सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह चतुर्थ स्थानमा अर्थात् चतुर्थ घरमा गएर परम उच्च भएर यात्रा गर्दाखेरि त वैशाख महिनामा तपाईँको लागि आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देख्ने, तपाईँले कुन कामहरू कुन विषयवस्तुहरू सुरुवात गर्दाखेरि तपाईँले सफलता पाउन सकिन्छ त्यो कुराको महत्त्वपूर्ण प्रकारको अर्थहरू केवल तपाईँ मकर राशिको लागि रहनेवाला छन्। त्यसैले वैशाख महिनामा तपाईँलाई त्यस्तो एउटा जोस जाँगर फुर्तीहरू सारा कुरा बढेर जान्छ, जुन योगले तपाईँले पाउन सक्ने सफलताहरू भनेको तपाईँ मकर राशिको लागि एउटा त पारिवारिक सफलताहरू, अर्को मान सम्मानका सफलताहरू, यहाँ गएर यो स्थानले दिन सक्ने भनेको भूमिसँग सम्बन्धीका सफलताहरू, ती कुराहरू धेरै कुराहरू दिन्छन्। सकभर तपाईँले जीवनमा गएर हार्नुपर्ने, सानो हुनुपर्ने परिस्थिति सम्भवतः तपाईँ मकर राशिको लागि 2083 साल रहँदैन। त्यसैले हरेक प्रकारका शुभ कार्यहरू गर्नुहुन्छ र त्यो एउटा थालनी, त्यो प्रकारको योजना, गुरु योजना, त्यो प्रतिनिधित्व तपाईँको लागि यो 2000 तपाईँको लागि 83 सालले अवश्य नै प्राप्त रहनेवाला छन्। हुन त सुख स्थानमा गएर सूर्य ग्रह गोचर गर्दै गर्दाखेरि सूर्य सुख स्थानकोले पारिवारिक कुरामा पनि तपाईँलाई सुख सुविधाहरू दिन्छन्। जस्तो जग्गा जमिनहरू जोड्न चाहँदै गर्नुहुन्छ भने 2083 साल यहाँको लागि जग्गा जमिनहरू जोडिन सक्ने वर्ष यहाँको लागि यसले अवश्य पनि तपाईँलाई बनाउँदैछ। किन भन्दाखेरि सूर्य ग्रह त एउटा आत्माको कारक ग्रह भनेको कन्फिडेन्ट लेभल तपाईँसँग एकदम धेरैभन्दा धेरै ज्यादा छ। जुन खालको योगले गर्दा तपाईँको लागि गएर सवारी साधन होस्, मान सम्मान होस्, होइन, पारिवारिक कुराहरूमा होस्, प्रेम प्रसङ्गमा होस्, धेरै कुराको सफलता तपाईँलाई यसले दिनेवाला छ। न कि तपाईँ झुकेर होइन, न कसैसँग तपाईँ सानो भएर होइन, तपाईँ छाती फुलाएर आत्मविश्वासका साथ तपाईँले गएर चाहिँ प्रस्तुत गरेर अगाडि बढ्न सक्ने क्षमता तपाईँमा रहनेवाला छ। जुन कुराले गर्दाखेरि तपाईँको लागि धेरै कुराको फरक खालका माहौलहरू बनिँदैछन्। त्यो खालको परिस्थितिले तपाईँ मकर राशिको लागि धेरै परिवर्तनको वर्ष तपाईँलाई रहनेवाला छन्। त्यसैले 2083 साल दिन दुना रात चौगुना तरिकाले तपाईँको जीवनमा भाग्योदय 2083 सालले अवश्य पनि बनाउनेवाला छन्। तर वैशाख महिनाको यहाँले हेर्नुहोला, वैशाख महिनाको 28 गते जब मङ्गल ग्रहले जब मीन राशिबाट बिदा लिएर आफ्नो मेष राशिमा प्रवेश गर्छ र यो गर्दाखेरि वैशाख महिनाको 28 गतेबाट त्यसै गरी यहाँको लागि असार महिनाको 6 गतेसम्मको परिस्थितिमा पञ्च महापुरुषमा पर्ने 5 प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको एउटा राजयोगको पञ्च महापुरुषमा पर्ने रुचक नामक राजयोग जुन मङ्गल ग्रहबाट बन्नेवाला छन्। यो समय परिस्थिति तपाईँ मकर राशि भएका महानुभावहरूलाई कुन कुन क्षेत्रमा रहनुहुने भएका महानुभावहरूलाई सफलताहरू एकदम धेरै पाउनुहुनेछ। तपाईँ आफ्नो जुन फिल्डमा रहनुहुन्छ त्यो फिल्डमा रहनुहुने महानुभावले धेरै सफलताहरू पाउनुहुनेछ। सुरुमा त मङ्गल ग्रह भन्ने बित्तिकै एउटा साहस, खेलकुदसँग सम्बन्धित होइन, स्पोर्टहरू सम्बन्धी, गेमिङहरूसँग सम्बन्धित सेक्टरमा धेरै सफलताहरू पाउनुहुनेछ। त्यसैले खेल क्षेत्रमा तपाईँले धेरै ठुलो सफलताहरू पाउन सक्ने समय परिस्थिति तपाईँलाई यो समय परिस्थितिमा बनिरहेको छ। मङ्गल ग्रह त हुन त जग्गा जमिनसँग सम्बन्धित हो, यो सेक्टरमा पनि तपाईँले जग्गा जमिनहरू जोडिन सक्ने त्यो खालको माहौल पनि तपाईँलाई यसले दिनेवाला छन्। यो समय परिस्थितिमा मङ्गल ग्रह हुन त ब्लडसँग सम्बन्धीको कारक ग्रह हो। तपाईँले यो खालको समय परिस्थितिमा ब्लडहरू दान गर्न सक्ने होइन, रक्तदान गर्न सक्ने समय परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति मङ्गल ग्रहको प्रभावले बनिरहेको छ। मेडिकल लाइनतिर हुने महानुभावहरूको लागि राम्रै खालको परिस्थिति छ। IT सेक्टरतिर रहनुहुने महानुभावलाई पनि राम्रै खालको उत्कृष्ट समय परिस्थिति तपाईँ मकर राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसै गरी मङ्गल ग्रहले हेर्नुपर्दा त एउटा सेना, प्रहरी, आर्मी, जहाँ मिलिट्री अथवा त्यो फौजी लाइनहरू सम्बन्धित सेक्टरमा पनि महत्त्वपूर्ण सफलताहरू केवल तपाईँ मकर राशिले पाउँदै गर्नुहुनेछ। मकर राशि भन्ने बित्तिकै यहाँको लागि यो त एउटा त के हदसम्म गएर अलिकति एक्टिभ खालको कारक ग्रह हो होइन, त्यो विवादका विषयवस्तु हुन्। तपाईँ यो समयपछिमा कुनै पनि मान्छेहरूसँग तपाईँ सानो भएर झुकेर बोल्न नबोल्ने होइन, आफ्नो विषयवस्तुहरू दम्बहरू कतिपय विषयवस्तु चाहिँ निर्धक्क तरिकाले छाती खोलेर चौडा बनाएर प्रस्तुत गर्न सक्ने क्षमता पनि तपाईँ मकर राशिको लागि यो समय परिस्थिति बनिएको परिस्थिति छ। किन भन्दा यो कुराहरू तपाईँले यस्ता कुराहरूमा सफलता पाउनुहुनेछ कि जुन कुराले मङ्गल ग्रहले दिन सक्ने सफलताहरू तपाईँलाई गएर यी यस्ता अनगिन्ती सफलताहरू छन्, ती फिल्डहरूमा तपाईँले सबै सफलताहरू पाउनुहुनेछ। तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने पनि यसले तपाईँलाई नेतृत्वदायीको क्षमतामा पुर्याउँछ। तपाईँ स्वदेशमै रहनुहुन्छ भने कुनै एउटा महत्त्वपूर्ण प्रकारको नेतृत्वदायीको क्षमतामा तपाईँले अवश्य पनि पुर्याउँछ। तर यो समयमा तपाईँ यदि रिलेसनमा रहनुहुन्छ, प्रेम प्रसङ्ग कतिपय कुराहरूमा रहनुहुन्छ भने थोरै ध्यान दिनुपर्ने कुराहरू छन्, वा तपाईँको फ्यामिली ब्याकग्राउन्डमा आफन्त नातागोता इष्ट मित्रहरूमा कोही न कोही कसैको चाहिँ समस्याहरू आइदिन सक्छन्, जहाँ म्यारिड लाइफमा विषयवस्तुमा या त तपाईँको आउन सक्छ वा अरू कसैको आउन सक्छ, त्यो खालको परिस्थिति पनि छ। तपाईँको लागि 2083 साल म्यारिड लाइफ छुटिने मात्रै होइन, धेरै हदसम्म जोडिन सक्ने समय परिस्थिति पनि बनिरहेको परिस्थिति छ। तपाईँ यदि मकर राशि भएका महानुभावहरू 2083 साल तपाईँको लागि जीवनको एउटा महत्त्वपूर्ण टर्निङ वर्ष हो। तपाईँले जीवनमा एउटा भाग्यदेवीको ढोकाहरू तपाईँले खोलिन सक्ने वर्षको रूपबाट तपाईँलाई बनेको परिस्थिति छ। त्यसैले तपाईँलाई यतिको सफलताहरू पाउनु भनेको जीवनको लागि अघि नै माथि पनि भनिसकेको छु मैले, यहाँको लागिमा 13-14 वर्ष पछाडिकै सफलताहरू पाउने हो। केवल तपाईँले यति धेरै सफलताहरू पाउनुहुन्छ कि जुन सफलताहरू तपाईँको जीवनको लागि अतुलनीय सफलताहरू तपाईँले लिएर तपाईँको लागि 2083 साल आइरहेको परिस्थिति जरुर छ।
त्यसै गरी यहाँको लागि जेठ महिना तपाईँले उत्तिकै सफलता पाउनुहुनेछ। हुन त जेठ महिना तपाईँको लागि एउटा अर्को महत्त्वपूर्ण अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ, जुन ज्ञान, विद्या, बुद्धि, विवेकको प्लानेट अथवा होइन, र यो धर्म संस्कारको प्लानेट, जो अन्धकार रूपी एउटा संसारबाट उज्यालो रूपी एउटा संसारमा हिँडाउन सक्ने एउटा त्यो प्लानेटको कारक ग्रह नै देवगुरु बृहस्पति, जहाँ यहाँको लागि जेठ महिनाको 18 गतेबाट चाहिँ मिथुन राशिबाट गएर बिदा लिएर यो कारक ग्रहले कहाँ प्रवेश गर्छ? कर्कट राशि यो स्थानमा गएर प्रवेश गर्छ। जब यो स्थानमा गएर प्रवेश गर्छ भने अब यो स्थान कसको स्थान हो त भन्दाखेरि यो स्थान तपाईँको जीवन साथीको हाउस हो, यो जीवन सङ्गिनीको हाउस हो। जब यहाँ जान्छ नि जेठ महिनाको 18 गतेबाट उता हंस नामक राजयोग यहाँलाई बन्न जाँदैछ। हंस नामक भनेको के हो भन्दाखेरि बृहस्पति ग्रह त तपाईँको जीवनमा एउटा त्यो हंसहरू, प्राणहरू, हरेक कुराको त्यो एउटा जीवन्त ज्ञानहरू, जुन एउटा विवेकको चेतनाको भण्डार छ नि, त्योलाई पनि यसले उजागर गर्न सक्ने क्षमता बृहस्पति ग्रहमा हो। त्यो अब तपाईँको लागि बृहस्पति ग्रहबाट बृहस्पति ग्रह स्व राशिमा वा उच्च राशिमा बसेर बन्न सक्ने, त्यो पनि केन्द्रमा बसेर त्रिकोणमा बसेर बन्ने महत्त्वपूर्ण राजयोग नै हंस नामक राजयोग हो। त्यसैले यो हंस नामक राजयोगले तपाईँको जीवनमा भएका अनेकौँ प्रकारका दुर्गतिहरूलाई, अनेकौँ प्रकारका चाहिँ दुर्भावहरूलाई पनि यसले नष्ट गर्न सक्ने क्षमता, त्यो कुराहरूलाई पनि गएर डिस्चार्ज गर्न सक्ने क्षमता होइन, त्यो क्षमता बृहस्पति ग्रहमा पर्दछ। र बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँको लागि के रहन्छ त भन्दाखेरि जब सातौँ स्थानमा गएर तपाईँको बृहस्पति ग्रह आउँछ, अब तपाईँको जीवन के रहन्छ भन्दाखेरि 82 साल र तपाईँको 83 साल चाहिँ अरूको भन्दा फरक ढङ्गबाट अगाडि बढ्छ। जस्तो यहाँको लागि तपाईँको जीवनमा सरसङ्गतहरू अलि हाई लेभलको मान्छेहरूसँग हुन्छ, तपाईँको सङ्गतहरू, जीवनको कर्मको फिल्डहरू हाई लेभलकै मान्छेहरूसँग तपाईँको सरसङ्गतहरू हुँदै जान सक्ने योगहरू तपाईँको लागि बन्नेवाला छन्। त्यसैले गर्दा तपाईँले मकर राशिले 2083 साल व्यापार बिजनेसमा पनि सफलता पाउनुहुनेछ। त व्यापार गर्नुहुन्छ भने व्यापार गरेर खान सक्ने फिल्डहरू छ। शिक्षा क्षेत्रमा लगानी गर्दाखेरि तपाईँलाई गएर सबसे राम्रो खालको परिस्थिति छ। सन्तान सुखको योग छ। सन्तानले जीवनको लागि चाहिँ केही गरेन अथवा केही भएन भन्ने खालको तपाईँलाई एउटा त्यो मनमा एउटा त्यो चिन्ताहरू बनिरहेको परिस्थिति छ, त्यो खड्किरहेको विषयवस्तु तपाईँलाई यदि छ भने सायद तपाईँलाई सन्तान सुखको योगहरू मिल्नेछ। सन्तान सम्बन्धी प्लानिङ गर्नुहुने महानुभावहरूलाई राम्रो खालको योगहरू तपाईँलाई प्राप्त भइरहेको परिस्थिति जरुर छ। त्यसै गरी बृहस्पति ग्रहले हेर्दा कुल देवताको पनि हो, पुण्य पारामिताको पनि हेर्ने हो होइन। यो जन्म मात्रै नभएन जन्मौँ जन्मान्तरका कर्मको फलहरूलाई हेर्ने त्यो महत्त्वपूर्ण प्रकारका विषयवस्तुलाई पनि प्रतिनिधित्व गर्न सक्ने देवगुरु बृहस्पति हो। त्यो फिल्डहरूमा तपाईँको यसले राम्रो रहन्छ। तपाईँले जीवनमा के गर्नु पर्यो भन्दाखेरि बृहस्पति ग्रह भनेको धर्म कर्म, साधु सन्तहरू, ज्ञानहरूसँग सम्बन्धित कुराहरूलाई अलिकति जोड दिनुहोस्, राम्रो रहन्छ। तर बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँलाई गएर यसले हल्का पिङ्क कलरको, हल्का पहेँलो कलरको होइन, पुरै यहाँ साधु सन्तले लाउनु पर्ने पुरै पहेँलो कलरै लगाएर हिँड्नुपर्ने होइन क्या, हल्का त्यो बृहस्पति ग्रहले प्रतिनिधित्व गर्न सक्ने कतिपय कुराहरू तपाईँलाई यसलाई जोडिँदा पनि राम्रो रहन्छ। 2083 साल यहाँलाई गएर दोस्रो स्थानमा राहु भन्ने ग्रह विराजमान छ। यो राहु ग्रहले कस्तो खालको कर्म तपाईँलाई बनाउँदैछ त, यो महत्त्वपूर्ण छ। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको धन सम्पत्ति फसेको छ, जीवनमा तपाईँलाई गएर हरेक काम कार्यहरू गर्दा तपाईँलाई गएर अप्ठ्यारो उपस्थिति बनिरहेको उपस्थिति छ, दिएर तपाईँको पैसाहरू आउँदै आएका छैनन्, दिँदाखेरि तपाईँलाई लिन सक्ने आधारहरू टुङ्गिसकेका उपस्थिति छ भने तपाईँको लागि अचुक उपाय बताउन चाहन्छु। प्लिज एकदम ध्यान दिनु होला, उपाय तपाईँले महत्त्वपूर्ण ढङ्गबाट लिनुहोला, किन उपाय सुन्दा सानो छ, यसको रुल्सलाई तपाईँले फलो गर्न सक्नु भने सबैभन्दा ठुलो अर्थ बोक्छ, यसले सबैभन्दा सफलताहरू दिने गर्दछ। शुक्ल पक्षको बिहिबार, शुक्ल पक्षको बिहिबार है, यहाँले भनेको औँसीको भोलिपल्टबाट पूर्णिमाभित्रसम्मको बिहिबारको दिनमा तपाईँले जुन दिनमा स्नान, बिहान उठेर सबेरै तपाईँले स्नान गर्ने, स्नान गरेर तपाईँले पहेँलो वस्त्र लगाउने, हल्का हल्का पहेँलो टाइपको वस्त्रहरू लगाउने, कि त माथिको टाइपको कुनै एउटा वस्त्रहरू, केही चिजहरू, केही न केही चिजहरू तपाईँले गरेर सायद तपाईँले बेलेको हरेरामको अथवा कतिपय कुराहरू पहेँलो जुन के अरे जुन यहाँ महत्त्वहरू अथवा हुन्छ नि रुमालहरू, केही न केही चिजहरू तपाईँले गएर सर्लक्क लाएर लगाउनु होला अथवा त्यो लिनु होला। र तपाईँको पैसा जुन मान्छेसँग गएर फसेको छ नि, यो दोस्रो स्थानले धन सम्पत्ति फसाउन सक्ने योग हो, त्यही उठाउने खालको टोटका बताइरहेको छु। जो मान्छेले गएर फसेको छ त्यो मान्छेलाई सम्बन्धित मान्छेले गएर तपाईँलाई भेट्नु होला, भेटेर ल मलाई सब पैसा चाहियो अथवा मेरो यो समस्या तपाईँको समस्या समाधान गर्न परेको बेला मैले यसरी समस्या समाधान गरिसकेको छु, मलाई के सामान चाहियो, कि पैसा चाहियो, के चाहियो, के लगाएर पनि म आज यतिकै जान्न भन्ने जस्तो तरिकाको अलिक कडा तरिका, स्ट्रङ तरिका तपाईँ प्रस्तुत हुनुभयो भने सायद त्यो मान्छेले तपाईँलाई कि त सम्भवतः पैसा दिन सक्छ, कुनै अर्को एउटा निश्चित दिनको समयपछिमा तपाईँलाई म अवश्य पनि दिन्छु भन्ने एउटा त्यस्तो एउटा प्रतिबद्धता जाहेर गर्न सक्ने सम्भावनाहरू एकदम धेरै रहन्छ, जुन कुराले तपाईँको फसेको धन सम्पत्तिहरू उठ्न सक्छन्। यो रुल्सलाई मात्रै फलो गर्नु। अब होइन मान्छे त मान्छे भेटिन्न, कतिपय कुरा टाढा छन् भन्ने खालका विषयवस्तु तपाईँको त्यो चिन्ताहरू छ भने तपाईँको लागि अर्को ती अरू नै रुल्सहरू प्रयोग गर्नुहोस्। तपाईँले कसरी गर्न सक्नुहुन्छ सम्बन्धितलाई तपाईँले भेट्न सक्ने मान्छेहरूलाई यो आधारहरू बताइरहेको छु होइन। किनभने तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ वा स्वदेशमा हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँको ग्रह शान्ति गर्नु पऱ्यो भने त तपाईँलाई गएर तपाईँ आफै बसेर सरिक भए जस्तो प्रकारको फलहरू पाउनुहुन्न भनिसकेपछि तपाईँले गर्दा पनि तपाईँले भिडियोमा कल गरेर पहेँलो लगाएर दुनियाँ गराएर मात्रै पनि तपाईँले पूर्ण फल पाउनुहुन्न क्या। त्यो भएको हुनाले यो रुल्सहरूलाई फलो गर्नुहोस्। बोल्दा संयमता अपनाउनु पर्ने होला। तपाईँले 2083 साल तपाईँले जे बोल्नुहुन्छ केही न केही विवादका विषयवस्तुहरू अवश्य पनि भन्न जान्छ, चोट टोल बन्न सक्छ, दाँतहरू सम्बन्धी समस्या आइदिन सक्छ, जिब्रोमा समस्याहरू आउन सक्छ, टङ स्लिपहरू भइदिन सक्छन्। तपाईँले गर्दा 2083 साल चाहिँ उपायको हिसाबमा हेर्नु पर्दाखेरि तपाईँ कम बोल्नुहोस्, धैर्यता भएर बोल्नुहोस्, विचार गरेर बोल्नुहोस्। तर यहाँको लागि हेर राहु भन्ने ग्रहको लागि तपाईँले केही रेमेडीहरू गर्नुहोस्। जस्तो राहु ग्रहलाई पूर्वीय दर्शनको हिसाबले हेर्नुपर्दा त के ग्रहको रूपबाट लिन्छ त भन्दाखेरि भोलेनाथ अथवा भगवान शिव, भगवान शिवको गलामा भिरिने नाग देवता छन् नि, हो भएको हुनाले शिवको लागि गाईको दुध चाहिँ शिवलिङ्गमा अर्पित गरिदिनु, चढाइदिनुहोस्, राम्रो रहन्छ तपाईँको लागि। त्यसैले तपाईँले 2083 साल भगवानको शिवको अलि बढी भक्तिभावहरू राख्दै अगाडि बढ्दा अझ धेरै उपयुक्त रहने वाला छन्। 2083 साल तपाईँको लागि आफन्त नातागोता इष्टमित्रहरूमा कोही कोही मान्छेहरूको हेल्थ सम्बन्धी इस्युहरू आउन सक्ने, समस्याहरू पर्न सक्ने, गाह्रो साह्रोहरू हुन सक्ने, जुटो सुतकहरू पर्न सक्ने योहरू पनि तपाईँलाई उत्तिकै बनिरहेको परिस्थिति छ। त्यो खालको प्रभाव पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। अथवा तपाईँ कोही न कोही व्यक्तिहरू के अरे जुन बिदा लिएर त्यो दुःखको कार्यमा बसिरहनु भएको हुन पनि सक्ने योग हो, अथवा भएन भने त्यो हुन सक्ने सम्भावनाको ढोकाहरू भने उत्तिकै बनेर गइरहेको परिस्थिति छ। अब शनि ग्रह तपाईँको लागि यो पुरापुर यो 83 साल तेस्रो स्थानमै रहन्छ। शनि ग्रह पाप ग्रहले तपाईँलाई तेस्रो स्थानको फल भनेको शुभ बताउँछ, तर यसको दृष्टि चाहिँ हानिकारक रहन्छ। पराक्रमहरू वृद्धि रहन्छन् तपाईँको लागि, तर यसको दृष्टि हानिकारक रहने भएको हुनाले सन्तानको नाममा अनेकौँ प्रकारको धन खर्चहरूको योगहरू तपाईँलाई बनिरहन सक्छ। केही न केही कुराको सन्तानको नाममा धन खर्चको योगहरू बन्ने होइन, केही तपाईँको लागि गएर सन्तानले कमाएन भन्ने चिन्ताहरू हुन सक्ने, सन्तान सम्बन्धी प्लानिङ गर्दा केही थोरै सामान्य केही विलम्बता, ढिलो सुस्ती यस्तो कतिपय कुराहरू बढाउन रहन सक्छन्। तर पनि बृहस्पति ग्रहको पोजिसनबाट हेर्दाखेरि सन्तान लाभको योगहरू यहाँलाई अवश्य बनाउँछन्। त्यो सामान्य समस्याहरू कतिपय कुराहरू त्यो मनमा त लाग्छ, तर पनि त्यो भए पनि त्यसलाई चिन्ताको विषय थियो, त्यो चिन्ताको घडी तपाईँलाई बिल्कुलै नरहन सक्ने कुराहरू तपाईँको माझमा राख्दै अब म अगाडि बढ्न चाहन्छु। शिक्षा क्षेत्र कस्तो रहन्छ त होइन, शिक्षा क्षेत्र तपाईँलाई कस्तो रहने भन्दाखेरि यदि विद्यार्थीवर्गहरूले तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यो 2083 साल सम्भवतः तपाईँलाई गएर तपाईँको महत्त्वपूर्ण परीक्षाहरू छन् भने त्यो सफलता प्राप्त गर्नुहुन्छ। त्यो महत्त्वपूर्ण परीक्षाहरू तपाईँलाई गएर पुरा हुन्छन्, त्यो महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सफलता हासिल गर्नुहुनेछ भने जस्तो प्रकारको नम्बरहरू अथवा रिजल्टहरू ल्याउन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। चाहे तपाईँले 2083 साल चाहे लोकसेवाको तयारी होस्, चाहे कुनै सरकारी सेक्टरको काम होस् वा भनेकै गभर्मेन्ट सम्बन्धीको कुनै महत्त्वपूर्ण प्रकारको काम कार्य होस्, कुनै महत्त्वपूर्ण प्रकारको शक्तिशाली पद प्रतिष्ठामा पुग्नु पर्ने यहाँको विषयवस्तुहरू हुन्। यी जति पनि फिल्डहरू तपाईँ कुनै कुनै प्रकारको फिल्डहरूमा तपाईँ यदि प्रतिस्पर्धामा भाग लिँदै गर्नुहुन्छ भने तपाईँ एउटा विजय प्राप्त हुने, तपाईँ त्यो ठाउँमा एउटा उत्कृष्ट ठाउँहरू तपाईँले लिने, तपाईँ विजय प्राप्त हुने लेभलमा तपाईँलाई पुर्याउने हो। त्यो मानेमा 2083 साल यहाँको लागि निकै उत्कृष्ट वर्षको रूपबाट लिन सकिन्छ। त्यसैले 2083 साल यहाँको लागि धेरै उपयुक्तको वर्ष बनिरहेको परिस्थिति छ। तपाईँको सन्तानले पनि तपाईँको शिक्षा दीक्षाको उचित प्रकारको कदर गरेर राम्रै लेभलमा पुग्छन्। तपाईँले गरेको देखाएको जुन एउटा सन्तानको लागि कर्म छ नि, एउटा बाटो छ, त्यो भाग्योदयको सङ्केतहरूले उनले आफ्नो एउटा राम्रो ट्र्याक लिन सक्छन्। अब सन्तानले केही गर्न सक्छ भन्ने एउटा त्यो आशाको बिन्दुहरू हर हमेसाको रूपबाट बन्दै आउन सक्ने योहरू केवल तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, सन्तान सुखको योग पनि रहने, शिक्षा क्षेत्रमा आमूल परिवर्तनहरू तपाईँले पाउन सक्ने त्यो खालको परिस्थितिहरू तपाईँको लागि बनिएको परिस्थिति जरुर छ। त्यसैले अब लाग्न चाहन्छु प्रेम प्रसङ्ग र रिलेसनको क्षेत्र तपाईँको लागि 2083 साल कस्तो छ त? रिलेसनहरूमा हेर्नुपर्दा 2083 साल तपाईँको लागि थोरै घमण्ड त अलिकति आउँछ नै हो तपाईँको लागि गएर, अलिकति म सानो किन हुनु पर्यो र भन्ने पन त तपाईँलाई स्वाभाविक रूपबाट आउँछ। तर पनि यो वर्ष तपाईँको रिलेसनहरू, तपाईँको क्षमता योग्यताहरू भनेको टुटाउने भूमिकामा होइन, जोडिन सक्ने भूमिकामा तपाईँलाई यसले अवश्य पनि लान्छ। तपाईँको जीवनमा एउटा हरेक हिसाबको मा सुख दुःखको हरेक हिसाबको परिपाटोमा एउटा बोल्न सक्ने एउटा व्यक्तित्वको साथी त अवश्य पनि रहने, तर जीवन साथलाई भने दिन सक्ने व्यक्तित्वहरू कमी भइरहेको परिस्थितिमा यो 2083 साल अवश्य पनि त्यस्ता खालका सपोर्टहरू पाउन सक्ने साथी सङ्गतहरू पनि प्राप्त हुनेवाला छन्। र जुन साथी सर्कलले तपाईँलाई प्रेम जीवनको लागि एउटा छुट्टै एउटा ऊर्जा दिएर आउनेवाला छन्। जीवनमा केही गर्न सक्ने एउटा माहौलहरू क्रिएट बन्दै जान सक्ने योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, त्यसैले तपाईँको लागि दाम्पत्य जीवन 2083 साल निकै सौहार्दपूर्ण तरिकाको बाटोमा जानेवाला छ। राम्रै खालको भाग्योदयको सङ्केतहरू लिएर तपाईँले 2083 साल आइरहनु भएको छ। 2083 साल सम्भवतः तपाईँ यदि अविवाहित हुनुहुन्छ भने म्यारिड लाइफमा जोडिन सक्ने एउटा आधारहरू पनि तपाईँलाई बनिँदैछ। यो बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँको लागि के छ त भन्दाखेरि विवाहको लागि राशि कुण्डलीबाट है, चन्द्र कुण्डलीबाट मात्रै हेर्नु पर्दाखेरि यहाँको लागि गएर पश्चिम वा उत्तरतिरको दिशाहरू यहाँलाई सबैभन्दा बढी उपयुक्त रहन सक्ने योग छ। पश्चिम, उत्तर र यहाँको लागि गएर पूर्व, यी ईशान कोणतिरको भागहरू सबभन्दा राम्रो रहन सक्छ। यो राशि कुण्डलीबाट मात्रै हो, तर तपाईँको कुण्डलीमा कुन ग्रह कहाँ गएर बसेको छ पत्नी स्थानको भन्ने कुराको योले महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्दछ। र त्यसै गरी अब लाग्न चाहन्छु रोग व्याधिहरू सम्बन्धी तपाईँलाई कस्तो छ त? 2000 यहाँलाई 83 साल स्वास्थ्य क्षेत्र हेर्नु पर्दाखेरि धेरै सुधारका खालका वातावरण तपाईँले देखिनेवाला छन्। विगतको टाइमिङमा तपाईँको लागि गएर स्वास्थ्य सम्बन्धी कतिपय अपरेसनहरू हुन सक्यो होला, कतिपय महत्त्वपूर्ण प्रकारको औषधि खाइरहनु पर्ने कुराहरू रह्यो, कतिपय महत्त्वपूर्ण प्रकारका चेकअपहरू गराउने हस्पिटलहरू बार बार तपाईँ गइरहनु पर्ने परिस्थितिहरू बनिरह्यो होइन। यी सबै कुराको कष्टकरहरू झमेलालाई पनि तपाईँले अब जीवनलाई एउटा ऊर्जामा एउटा परिणत गर्न सक्ने परिस्थिति बनेको छ। र स्वास्थ्यमा धेरै ठुलो प्रकारको चेन्जहरू सकारात्मक परिस्थिति अवश्य पनि तपाईँ लाइफमा प्राप्त हुनेवाला नै छन्। त्यसैले तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँलाई गएर स्वास्थ्य सम्बन्धी कुरामा धेरै सुधारको वातावरण तपाईँलाई रहन सक्छन्। शत्रुहरूमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्नेहरू बनिरहेको परिस्थिति छ। तपाईँले बोलेका विषयवस्तुहरू अरू कसैको लागि गरेर नभए हो हो जस्तो बनाएर खान सक्ने परिस्थिति छ। बोलेर खान सक्ने पेसा व्यवसायका फिल्डहरूमा तपाईँले केही न केही हदसम्म सावधानी त तपाईँले अवश्य पनि रहनुपर्ने परिस्थिति जरुर छ। रह्यो व्यापार बिजनेसको कुराहरू, दाम्पत्य जीवनको कुरा त सबैभन्दा राम्रो परिस्थिति छ। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँ जब विवाह गर्नुहुन्छ त्यसपछिको कनेक्सनको कारणले गर्दाखेरि भाग्योदयको सङ्केतहरू गरिन सक्छ। तपाईँ 2083 सालको जेठ महिनाको 18 गतेबाट उता तपाईँ जब दाम्पत्यमा जोडिनुहुन्छ, त्यसपछि दाम्पत्य जीवनमा जोडिनुहुन्छ, तपाईँ घरमा कि त लक्ष्मी भित्राउनुहुन्छ कि तपाईँ एउटा चाहिँ तपाईँले जीवनमा एउटा उत्कृष्ट प्रकारको व्यक्तित्व जीवन साथ पाउनुहुनेछ। त्यहाँबाट तपाईँको जीवनको एउटा भाग्योदयको ढोकाहरू तपाईँले खोलिन सक्ने योगहरू यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले 2083 साल तपाईँलाई गएर सकारात्मक परिवर्तनको वर्ष यो मानेमा रहेको परिस्थिति चाहिँ अवश्य पनि छ। त्यसै गरी यहाँबाट खुट्टाहरू सम्बन्धीका समस्याहरू के हदसम्ममा यो 2083 सालले आउनेवाला नै छन्। खुट्टाहरू सम्बन्धी कुराहरू, ब्याक पेनका कुराहरू होइन, यहाँले गएर कब्जियतका कुराहरू, पाइल्सका कुराहरू, कतिपय समस्या तपाईँलाई पर्न सक्छन् है। त्यो कुरामा त्यो खालका समस्याहरू चाहिँ केही कुराहरू चाहिँ अलिअलि पर्न सक्छन् तपाईँलाई। अरू धेरै ठुलो प्रकारको जटिलता समस्याहरू नआए पनि यी कतिपय कुराहरू चाहिँ समस्याहरू रहन सक्ने यो तपाईँलाई बनिरहेको परिस्थिति छ। र भाग्यमा हेर्नु पर्दाखेरि तपाईँलाई गएर भाग्यले कतिको सपोर्ट दिन्छ त भन्दाखेरि यो तपाईँले जीवनको टाइमिङमा अस्थिरताको एउटामा तपाईँ रुमालिनु भएको थियो, जागिरहरू तपाईँले खानु भएकै थिएन होइन, जागिर खान सक्ने आधारहरू तपाईँलाई यहाँलाई बनेकै परिस्थितिहरू छैन भने त्यो घटनाक्रमहरू, त्यो खालका सिचुएसनहरू 2083 सालले तपाईँले दिनेवाला छन्। भाग्य ढोकाहरू खोलिन सक्ने तपाईँले गएर यो जन्म मात्रै नभएन जन्मान्तरको पुण्यको त्यो एउटा फलहरू तपाईँले जीवनमा पाउने र जुन कर्मले तपाईँलाई सकारात्मक तरिकाले अगाडि बदल्न सक्ने परिस्थिति बनिरहेको छ। तपाईँको अग्रजको जुन एउटा मोटिभेसन, त्यो कामको एउटा लक्ष्य गरेर तपाईँ जीवनमा एउटा परिवर्तन पाउनुहुनेछ।
किन भन्दा 2083 साल यो मानेमा सबैलाई सकारात्मक छ कि तपाईँको लागि। त्यसैले तपाईँले यो 2083 साल हजुरबाको अथवा अग्रजको कुनै एउटा गण्यमान्य व्यक्तित्वको बाट तपाईँले जीवनमा एउटा भाग्यको एउटा ढोकाहरूलाई खोलिनको लागि त्यो एउटा कर्मको एउटा पनहरू तपाईँले जीवनमा अवश्य पनि पाउँदै जान सक्ने योगहरू यहाँलाई गएर बनिरहेको परिस्थिति जरुर छ। मकर राशि भएका प्रिय मानिसहरू, जागिरको फिल्डहरू कस्तो छ त तपाईँको लागि गएर भन्दाखेरि जागिरको फिल्डहरूमा हेर्नु पर्दाखेरि तपाईँ मकर राशि भएका महानुभावहरू लामो समयदेखि तपाईँ गएर खाइरहेको जागिरहरू तपाईँको गुमेको परिस्थिति थियो, भने जस्तो जागिरको परिस्थिति तपाईँलाई अवश्य पनि थिएन। तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ नि, तपाईँ सेना प्रहरीमा होस्, तपाईँ सरकारी सेक्टरमा होस्, चाहे तपाईँ निर्माणसँग सम्बन्धित सेक्टरमा होस्, IT सेक्टरमा होस्, इन्जिनियर सेक्टरमा होस्, शिक्षा क्षेत्रमा होस्, ल सेक्टरमा होस्, कुनै पनि सेक्टरमा तपाईँ यदि रहनुहुन्छ भने त्यो क्षेत्रमा भने जस्तो प्रकारको वातावरण तपाईँलाई अवश्य पनि बनाउने बेला छन्। विदेशमा रहनुहुन्छ भने त तपाईँलाई अझ राम्रै प्रकारको जागिरहरू पाउन सक्ने चान्सेस तपाईँलाई एकदम धेरै बनाएको परिस्थिति तपाईँलाई जरुर छ। त्यसैले जागिरको विषयवस्तुमा तपाईँलाई गएर तपाईँ जागिरबाट वञ्चित भएर अलिकति गएर खाली बसेर बन्न पर्ने परिस्थिति तपाईँलाई गएर बिल्कुलै छैन। त्यो र परिस्थितिहरू तपाईँलाई पनि बनिरहेका परिस्थिति जरुर हो। अब जागिरमा त प्रमोसनहरू हुन सक्ने चान्सेसहरू तपाईँलाई एकदम धेरै बनिरहेको परिस्थिति जरुर छ। जागिरमा प्रमोसन हुने कतिपय कुरा तपाईँको जीवनले एउटा अहिलेसम्मको कन्डिसनमा लामो वर्ष केही वर्षदेखिको लिएर प्राप्त नगरेका सुख सुविधाहरू पाउन सक्ने चान्सेसहरू यहाँको लागि गएर बनिरहेको परिस्थिति जरुर छ। र यहाँलाई आम्दानीहरू धन सम्पत्तिको कुरामा त भने जस्तो वातावरण तपाईँलाई यसले अवश्य पनि दिनेवाला नै छन्। 2083 साल विदेशी वैदेशिक सम्बन्धीको योग त तपाईँ भिसाको पर्खाइमा रहनुहुन्छ, विदेशतिर जानु भएन, जानुपर्ने त्यो एउटा इच्छाहरू चाहनाहरू भइरहेको परिस्थिति छन् भने विदेशतिरको भिसाहरू लाग्न सक्ने, विदेश जान सक्ने यी पनि खालका परिस्थितिहरू तपाईँले जीवनमा लिन सक्ने पाउने योगहरू तपाईँलाई गएर बनिरहेको परिस्थिति जरुर छ। अब रह्यो यहाँको लागि तपाईँलाई कुन समय परिस्थितिमा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुराहरू छन् त भन्दा अब यहाँको लागि बताउन चाहन्छु, असार महिनाको 32 गतेबाट श्रावण महिनाको 24 गतेसम्मको टाइमिङ देवगुरु बृहस्पति अस्त छ। यो समय परिस्थितिमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नुहोला। बृहस्पति ग्रह भनेकै ज्ञानको हो, विद्याको हो, होइन, हरेक प्रकारको एउटा त्यो परिवर्तनको कारक ग्रह हो बृहस्पति ग्रह, त्यो पुत्र सुखको हो। यो खालको प्लानेटलाई प्रयत्न गरियो। त्यो मानेमा तपाईँलाई यसले गएर बृहस्पति अस्त हुँदाखेरि तपाईँले गएर बुद्धि विवेकमा अलिकति गएर बढी जोड दिनुपर्ने छ। यहाँको बलभन्दा बढी बुद्धि विवेकले काम गर्नुपर्ने छ, सोचेर गर्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसै गरी यहाँको लागि गएर श्रावण महिनाको 15 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्मको टाइममा शनि ग्रह बक्री छ। शनि ग्रह बक्री जाँदा पराक्रमहरूमा अलिकति गएर स्वास्थ्य सम्बन्धी कुरामा, होइन, छाती सम्बन्धी कुरामा, घाँटीहरू सम्बन्धीका कुरामा, यो यहाँ निमोनियाहरू सम्बन्धीका कुरामा, दाजुहरू भाइहरूका कुरामा थोरै समस्याहरू आउन सक्छ। यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई अवश्य पनि रहन्छन्। पेट सम्बन्धीका समस्याहरू जुन शनि ग्रह बक्री रहँदाको टाइममा रहन सकला छन्। शनि ग्रह बक्री रहँदाखेरि शनि भनेको श्रमजीवीको प्रयत्न गर्ने हो। तपाईँले गएर जहाँ काम गर्नुहुन्छ अथवा तपाईँले जो मान्छेलाई काममा राख्नुहुन्छ त्यो मान्छेहरूलाई तपाईँले आफ्नो काम, उनीहरूको लेभल, उनीहरूको पारिश्रमिक भने चाहिँ उचित ढङ्गबाट दिनु होला, त्यो सबैभन्दा बढी राम्रो रहनेवाला छ। त्यसै गरी यहाँको लागि तपाईँ मकर राशि भएका महानुभावहरू कति गतेबाट भन्दाखेरि असोज महिनाको 2 गतेबाट तपाईँको लागि यो मङ्गल ग्रह चाहिँ कहाँ जान्छ भन्दाखेरि कर्कट राशि छोडेर, सरी मिथुन राशि छोडेर कर्कट राशिमा जान्छ। जब तपाईँको लागि कति गतेबाट भन्दाखेरि असार महिनाको 7 गतेबाट असोज महिनाको 1 गतेसम्मको टाइममा मङ्गल ग्रह छैटौँ स्थानमा जान्छ। त्यति बेला टाइममा शत्रुमाथि विजय प्राप्त गर्ने हो, शत्रु हन्त योग बन्ने हो। शत्रुलाई पनि तपाईँको आफ्नो कब्जामा, आफ्नो मुठीमा राख्न सक्ने क्यापेबल तपाईँलाई बनिदिएको परिस्थिति छ। मावलीहरूसँग सम्बन्धित कुरामा, फुपूका यो क्षेत्रहरूमा तपाईँलाई ग्रह गोचरले थोरै डिट्याच बनाउनु, टाढा बनाउन सक्ने चान्सेसहरू बन्दै गइरहेको परिस्थिति जरुर छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू 2083 साल यहाँको लागि त्यो मानेमा परिवर्तनको वर्ष रहने हो तपाईँको लागि। त्यसैले अब जब असोज महिनाको 2 गतेबाट मङ्सिर महिनाको 25 गतेसम्मको टाइमिङ मङ्गल ग्रह निचो हुँदैछन्। अब यति बेलाको समय परिस्थितिमा के के कुरामा ध्यान दिनुपर्ने छ त भन्दाखेरि तपाईँलाई यो समय परिस्थितिमा तपाईँको लागि सावधानी रहनुपर्ने भनेको चाहिँ सातौँ स्थानमा जब मङ्गल ग्रह जान्छ यो बेलामा तपाईँको रिलेसनमा ध्यान दिनु होला, व्यापारमा ध्यान दिनु होला, जीवनसाथीको कुरामा ध्यान दिनु होला, होइन, कुनै कुनै प्रकारका कानुनी झैझमेलाको कुरामा ध्यान दिनुपर्ने कुराहरू आउन सक्ने योग रहन्छन्।
थोरै घमण्डताहरूले पलाउन सक्छन्, त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छन्। यो कुरामा ध्यान दिनु। मङ्गल ग्रह भन्ने बित्तिकै आफूभन्दा साना मान्छे भाइहरूको प्रयत्न गर्ने हो। आफूभन्दा साना मान्छे भाइसँग तपाईँको डिस्कसको वातावरण तपाईँलाई गएर हर हमेसा बनाउन सक्ने चान्सेसहरू बन्दै गइरहेको परिस्थिति जरुर छ। मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा देवगुरु बृहस्पति पनि 2083 साल तपाईँको लागि यहाँको लागि गएर अलिकति गएर अत्याचार गर्दैछ। फेरि कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्छ। कति गतेबाट भन्दा कार्तिक महिनाको 12 गतेदेखि मङ्सिर महिनाको 12 गतेसम्मको टाइममा कर्कट राशि छोडेर सिंह राशिमा प्रवेश गर्छ। जब सिंह राशिमा प्रवेश गर्छ नि, अब यो स्तरमा जाँदा चाहिँ कार्तिकदेखि 12 गतेदेखि माघ महिनाको 12 गतेसम्म तपाईँलाई गएर यो समयपतिमा विवाहबारी जोड्दैन है। यो बिचको टाइमिङमा विवाहबारी पनि जोड्दैन, व्रतबन्ध पनि जोड्दैन, कुनै पनि प्रकार शुभ कार्यहरू गर्दैन, जग्गा जमिन पनि तपाईँ जोड्न मिल्दैन, कुनै पनि प्रकारको महत्त्वपूर्ण ठाउँमा तपाईँले हस्ताक्षरहरू सिग्नेचर पनि गर्न मिल्दैन। यो कामहरू सकभर यो टाइममा नगर्नु। सन्तान सुख, सन्तान प्लानिङ पनि सकेसम्म यो टाइमिङमा नगर्नु होला। सन्तान सुख कतिपय हरेक कुराले गरेर समस्याहरू पार्न सक्ने चान्सेस बन्दै गइरहेको परिस्थिति जरुर छ। त्यसैले यहाँबाट राहु ग्रह जब तपाईँको लग्नमा आएर आउँछ नि मङ्सिर महिनाको 19 गतेबाट, अब भने तपाईँको लागि गएर अलिक केही भारीहरू बोकिरहेको जस्तो, ठुलो भारीहरू लिइरहेको जस्तो, टाउको दुखिरहेको जस्तो, अलिक मेन्टली भारी भइरहेको जस्तो, होइन झुम्म भइरहेको जस्तो, केही केही चिजले छोपिरहेको जस्तो महसुस तपाईँलाई हुनसक्छ मङ्सिर महिनाको 19 गतेबाट उता, जहाँ लग्नमा तपाईँको लागि राहु ग्रह आउँछन्, सातौँ स्थानमा केतु ग्रह आउँछन्। अब तपाईँलाई डिट्याचमेन्टको भूमिकाहरू तपाईँलाई रहन्छन्। केतु ग्रहले के रहन्छ भने आध्यात्मिक कुरामा तपाईँको विशेष एउटा त्यो रुझानहरू दिनुपर्ने परिस्थिति तपाईँलाई गएर बन्दै गइरहेको परिस्थिति ग्रहले अवश्य पनि छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, त्यसैले गर्दाखेरि केतुको काम के हो भन्दाखेरि आध्यात्मिक शक्ति हो। केतु ग्रह भनेको चाहिँ राहु ग्रहबाट सबसे टाढा बस्न सक्ने प्लानेट हो। त्यसैले गर्दाखेरि यसको काम डिट्याच बनाउने हो, सम्बन्धहरूलाई टुटाउन सक्ने खालको परिस्थितिहरू यो राहु ग्रहले केतु ग्रहले बनाउन सक्ने चान्सेस छ। त्यसैले गर्दाखेरि यो वर्षको उत्तरार्धको समयतिर चाहिँ तपाईँले रिलेसनमा, दाम्पत्य जीवनमा ध्यान दिनुपर्नेछ। सुरुवाती चरणहरू धेरै राम्रो परिस्थितिबाट अगाडि बढ्नेवाला नै छन्। र फेरि तपाईँले गएर मङ्गल यो ग्रह चाहिँ फेरि फागुन महिनाको 25 गतेदेखि चैत महिनाको 13 गतेसम्म फेरि पुनः कर्कट राशिमै आउँछन्। यो महिनाको वर्षको उत्तरार्धको समय तपाईँलाई अलि धेरै ग्रहले अप एन्ड डाउनहरू बनाउन सक्ने चान्सेसहरू एकदम धेरै ज्यादा छ। यो कुरामा तपाईँले सावधानी भने अवश्य पनि तपाईँले रहनुपर्ने नै हुन्छ। अब 2083 साल तपाईँको लागि कुन कुन महिना सबैभन्दा खराब छ त? एउटा भाद्र महिना तपाईँलाई खराब छ, अर्को पुस महिना खराब छ। यो दुईटा महिनामा तपाईँले विश्वासहरू कसैसँग नगर्नु होला। केही कुराहरूको विश्वासहरू लिएर तपाईँले काम कार्य नगर्नु, सकभर अरूको कुरामा विश्वास नगर्नु, लेनदेनको कारोबार पनि सकभर नगर्नु, महत्त्वपूर्ण शुभ कार्यहरू पनि यो समयपछिमा नगर्नुहोस्। तपाईँलाई यो हुन त भाद्र महिना र पौष महिना त व्रतबन्ध विवाह त जुर्दै जुर्दैन, यो दुईटा महिना तपाईँलाई जुर्दै जुर्ने होइन र यो महिनामा नगर्नु नै होला। त्यसै गरी तपाईँको लागि मकर राशि भएका महानुभावलाई कुन कुन राशिसँग तपाईँ टाढा रहनुहोस् त भन्दा एउटा मिथुन राशिसँग विवाह, कतिपय कुराहरू, पार्टनरसिपहरू, प्रेम प्रसङ्ग, यी सबै कुराहरूसँग टाढा रहनुहोस्। सिंह राशि, त्यसै गरी धनु राशि र कुम्भ राशिसँग तपाईँको यो राशिहरू चाहिँ तपाईँलाई गएर अशुभ राशिहरू हुन्, यो कुराबाट ध्यान दिनुहोस्। शुभ राशि त मकर राशि छ, वृष राशि छ, कन्या राशि छ, मेष राशि छ, कर्कट राशि छ, तुला राशि छ, सबैभन्दा राम्रै छन्। वृश्चिक राशि पनि तपाईँलाई सबैभन्दा राम्रै छ, मीन राशि पनि समग्रमा राम्रै छ। यी अरू बाँकीहरू चाहिँ तपाईँलाई राम्रै राम्रै राशिहरू बनिरहेको परिस्थिति जरुर छ। अब त्यसै गरी यहाँको लागि कुन कलर सबैभन्दा बढी शुभ रहन्छ त 2083 साल? अब तल कलरहरूकोमा हेर्नु पर्दाखेरि एउटा सेतो कलर सबसे राम्रो छ, ब्राउन कलर अथवा यसलाई खैरो कलर पनि लियो, त्यो पनि सबैभन्दा बढी राम्रै छ। तपाईँको यो निलो कलर पनि राम्रै छ। अब तपाईँ के के कुरामा ध्यान दिनुपर्छ भने तपाईँको आफ्नो कोठामा, आफ्नो साथ सपोर्टमा खुल्ला पर्फ्युमहरू नराख्नु होला। त्यो लिकेज भएका पर्फ्युमहरूलाई नराख्दा, त्यसलाई युज नगर्दा राम्रो हुन्छ, त्यसलाई लिकेज हुन नदिनुहोस्। नम्बर एक। आफ्नो श्रीमान श्रीमतीका कतिपय कुराहरू चाहिँ अलिकति त्यो दाम्पत्य जीवनसँग जोडिएका पुराना पुराना कपडाहरूलाई अलिक छरपष्ट तरिकाले नराख्नु होला, त्यसले नेगेटिभ परिणामहरू दिन सक्छ। दिदीबहिनीहरूसँग कतिपय कुरामा बहसहरू, डिस्कसहरू, चित्त दुख्ने वातावरण नबढ्नु होला। बिग्रेका पेनहरू, मसिसकेका अथवा एउटा चाहिँ बिर्को भाँचिएको अथवा केही न केही चिजहरू समस्या आइरहेका पेनहरू नराख्नुहोस्। इलेक्ट्रोनिक डिभाइसहरू, सूचनासँग सम्बन्धित कतिपय मोबाइलहरू, रेडियोहरू, टेलिभिजन कतिपय कुराहरू बिग्रेका चिजहरूलाई त अब आफ्नो रुमहरूमा सकभर नराख्नुहोस्, यो नि फालिँदा उपयुक्त रहन्छ होइन। र त्यसै गरी यहाँको लागि ती चिजहरूलाई अलिक राम्रोसँग उचित तरिकाले राख्नुहोस्। ज्याला मजदुरी गर्न र त्यो श्रमिक व्यक्तिहरूलाई चाहिँ गएर तपाईँको काम कार्यहरू उनीहरूको हिसाब किताबहरू चाहिँ बराबर तरिकाले तपाईँले मिलाउनुहोस्। त्यो गर्दा पनि तपाईँलाई राम्रो बन्ने योग चाहिँ तपाईँ मकर राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ग्रहको हिसाबले मन्त्रको हेर्नु पर्दाखेरि एउटा त राहु ग्रहको अर्थात् नाग देवताको मन्त्रहरू जप गर्नु होला। नाग पूजा पनि तपाईँले गर्दै अगाडि बढ्नुहोस्। एउटा कुलदेवताकै पूजाहरू पनि तपाईँले अगाडि बढ्दै गर्दै गर्नुहोस्। शनिको लागि तपाईँले गएर शनिको शनिबारको दिन माछा मासुहरू नखाँदै अगाडि बढ्नुहोस्। ग्रहमा हेर्नु त तपाईँले आफ्नो जन्मपत्रिकामा कुन खालको ग्रह दशाहरू चलेको छ सोही अनुसारको केही उपायहरू गर्दा तपाईँलाई राम्रो रहन सक्ने चान्सेस छ। 2000 तपाईँको लागि 83 साल धेरै परिवर्तन छ तपाईँको लागि जीवनमा। तपाईँले जीवनलाई चाहिँ थाहा नै नभएको यो लेभलमा सिकेको मान्छे यो लेभलमा पुर्याउन सक्ने योग छ। सम्पूर्ण सुख सुविधाहरू भोगविलास गर्न सक्ने, तपाईँको लागि शिक्षा क्षेत्रदेखि लिएर प्रेम प्रसङ्गदेखि लिएर घरेसी माहौलदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर देश विदेशदेखि लिएर जग्गा जमिनदेखि लिएर सवारी साधनदेखि लिएर सन्तान सुखदेखि लिएर यी सबै कुरामा तपाईँले गएर जागिरहरू पेसा व्यवसाय सबै कुरामा आमूल परिवर्तन पाउन सक्ने योग तपाईँ मकर राशिको जीवनमा प्राप्त हुनेवाला नै छन्। त्यसैले अब यहाँको माझबाट तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चलेका छन्, जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने यहाँलाई स्क्रिनमा देखाएको नम्बरबाट अनलाइन परामर्श अवश्य पनि लिन सक्नुहुनेछ नै हो। यो सुविधा यहाँको लागि गएर बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। प्लिज वाट्सएपबाट तपाईँले म्यासेज गरेर आफ्नो समय तिथि टाइम टेबलहरू बुक गर्नको लागि अनुरोध गर्न चाहन्छु। मिसकल हान्ने कतिपय कन्डिसनहरू नगर्ने होइन, यो कामहरू नगर्नुलाई कतिपय नियमहरूलाई कतिपय कुराहरू तपाईँले अवश्य नै पालना गर्नुहुनेछ नै हो। यो अनुरोध गर्दै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।